विक्रम सम्वत 2083 सालमा वृश्चिक राशिका जातकहरूका लागि, व्यक्तिहरूका लागि वार्षिक भविष्यफल कस्तो छ, वार्षिक राशिफल कस्तो छ भन्दा यस वर्ष वृश्चिक राशिका व्यक्तिहरूको व्यक्तित्वमा गहिरो परिवर्तन, आत्मबल र आन्तरिक शक्ति अझ प्रबल हुने देखिन्छ। तपाईँ स्वभावले नै दृढ इच्छाशक्ति भएको र गोपनीयता मन पराउने तथा गहिरो रूपमा सोच्ने खालको हुनुहुनेछ। यो वर्ष तपाईँले जीवनका धेरै पक्षलाई नयाँ दृष्टिकोणले हेर्नुहुनेछ। सुरुवाती समयमा आत्मविश्वास राम्रो रहनेछ। यो वर्ष भने आफ्नो लक्ष्यप्रति केन्द्रित रहने तथा चुनौतीलाई सामना गर्ने साहस बढ्ने वर्ष रहेको छ यो वर्ष वृश्चिक राशिका लागि। तर कहिलेकाहीँ अत्याधिक शङ्का गर्ने, रिस नियन्त्रण गर्न नसक्ने वा भावनात्मक रूपमा प्रतिक्रिया दिने बानीका कारणले गर्दा सम्बन्धमा असर पर्न सक्छ। तपाईँले आफ्नो भावना नियन्त्रण गर्न सक्नुपर्ने वर्ष रहेको छ। वृश्चिक राशिले यो वर्ष तपाईँ भित्री रूपमा परिपक्व हुने र अनुभवबाट सिक्ने र जीवनलाई गहिरो रूपमा बुझ्ने अवस्थामा रहनुहुने छ। धैर्य, संयम र सकारात्मक सोच अपनाउनु भयो भने तपाईँको व्यक्तित्व अत्यन्त प्रभावशाली, शक्तिशाली र सफल बन्ने वर्ष रहेको छ। धन तथा आयका दृष्टिकोणले, आर्थिक दृष्टिकोणले यो वर्ष वृश्चिक राशिका लागि मिश्रित तर सुधारोन्मुख वर्ष रहेको छ। सुरुवाती समयमा आम्दानी सामान्य रहनेछ, तर खर्च नियन्त्रणमा राख्नुपर्ने देखिन्छ। विशेष गरी आकस्मिक खर्च, स्वास्थ्य तथा पारिवारिक कारणले खर्च बढ्न सक्छ, तर वर्षको मध्यपछि आयका नयाँ स्रोतहरू खुल्ने, व्यापार र कामबाट राम्रो आम्दानी हुने तथा आर्थिक स्थिति क्रमशः सुधार हुँदै जाने सङ्केत देखिनेछ। लगानी गर्दा सोच विचार गरेर गर्नु आवश्यक हुनेछ। विशेष गरी जोखिमपूर्ण क्षेत्रमा साझेदारी वा अन्य व्यक्तिसँग मिलेर गरेको कामबाट लाभ वा घाटा दुवै हुन सक्ने स्थिति रहला वृश्चिक राशिका लागि वर्षभरि नै। घर जग्गा, अनुसन्धान, गोप्य र प्राविधिक क्षेत्रमा लगानी गर्दा राम्रो प्रतिफल प्राप्तिको वर्ष रहेको छ। वर्षको अन्त्यतिर आर्थिक स्थिरता आउने सम्भावना देखिन्छ। यात्राको क्रममा यस वर्ष यात्राको योग मध्यम खालको रहनेछ। काम, व्यापार र व्यक्तिगत कारणले यात्रा हुने सम्भावना र धार्मिक वा आध्यात्मिक यात्रा पनि हुन सक्छ। यात्राबाट नयाँ अनुभव र ज्ञान प्राप्ति हुन सक्ला, तर अनावश्यक यात्रा गर्दा खर्च बढ्न सक्छ। त्यसैले योजना बनाएर मात्र यात्रा गर्नुहोला। परिवार, पारिवारिक जीवनमा उतार चढाव देखिने वर्ष रहेको छ वृश्चिक राशिका लागि 83 साल। पारिवारिक जीवनमा उतार चढाव देखा पर्न सक्छ। कहिलेकाहीँ शङ्काको कारण दूरी र विवाद बढ्न सक्ने भएकाले संयमता अपनाउनुहोला। संवाद र साझेदारीले सम्बन्ध सुधार गर्नुहोला। परिवारबाट अन्ततः सहयोग प्राप्त हुनेछ। मानसिक रूपमा गहिरो सोच, चिन्ता वा तनाव बढ्न सक्ने वर्ष रहनेछ। तपाईँ धेरै कुरा मनमा राख्ने भएकाले कहिलेकाहीँ असहज महसुस पनि हुन सक्छ। ध्यान, योग र सकारात्मक सोचले मनलाई सन्तुलनमा राख्न सकिने वर्ष रहेको छ। यो वर्ष वृश्चिक राशि हुने व्यक्तिहरूको, विद्यार्थीहरूका लागि चाहिँ वर्ष राम्रो रहनेछ। विशेष गरी अनुसन्धान, प्राविधिक तथा गहिरो अध्ययन गर्ने क्षेत्रमा सफलता मिल्ने सम्भावना देखिन्छ। मेहनत अनुसार राम्रो परिणाम आउनेछ। व्यापार तथा व्यापार र व्यापार व्यवसायमा यस वर्ष वृश्चिक राशिका व्यक्तिहरूका लागि व्यापारको क्षेत्र गहिरो सोच, रणनीति र धैर्यता आवश्यक पर्ने देखिन्छ। तपाईँको अनुसन्धान गर्ने क्षमता, गोप्य रूपमा काम गर्ने शैली तथा जोखिम व्यवस्थापन गर्ने कौशलताले व्यवहारमा सफलता दिलाउला। विशेष गरी research, event management, medical, pharmacy, साथै सुरक्षा सेवा, खनिज, टेक्निकल र गोप्य डाटा सम्बन्धी व्यवसाय गर्ने व्यक्तिका लागि उत्तम फलदायी वर्ष रहनेछ वृश्चिक राशिका लागि यो वर्ष। सुरुवाती समयमा व्यापार सामान्य भए पनि वर्षको मध्यपछि नयाँ अवसरहरू बिस्तारै बढ्दै जानेछन्, मौका आउनेछन्, नाफा हुनेछ। साझेदारीमा विवाद, विश्वासघात र गलत निर्णयका कारण भने घाटा हुन सक्ने भएकाले आफ्नो पार्टनरसँग काम गर्दा विशेष सावधानीका साथ अगाडि बढ्नुहोला। राहुको प्रभावका कारणले गर्दा यो वर्ष कहिलेकाहीँ अत्याधिक जोखिम लिन खोज्ने प्रवृत्ति देखा पर्न सक्छ तपाईमा, जुन हानिकारक हुन सक्छ। कागजी काम, सम्झौता तथा लगानी गर्दा राम्रोसँग अध्ययन गरेर मात्र निर्णय लिनु आवश्यक हुने देखिन्छ। धैर्य गर्ने रणनीति अपनाएमा वर्षको अन्त्यतिर व्यापारमा राम्रो सफलता प्राप्ति हुनेछ। जागिरको दृष्टिकोणले यो वर्ष वृश्चिक राशिका व्यक्तिहरूका लागि चुनौती र अवसर दुवै बराबर हुनेछन्। तपाईको मेहनत, गहिरो विश्लेषण गर्ने क्षमता र समस्या समाधान गर्ने कौशलताले कार्यक्षेत्रमा राम्रो पहिचान दिलाउन सक्नेछ। विशेष गरी सुरक्षा सेवा, सेना, प्रहरी, अनुसन्धान, मेडिकल, प्राविधिक क्षेत्र, IT, inspection, प्रशासनिक तथा गोप्य रणनीतिका कार्य वामा सफलता मिल्ने योगको वर्ष रहेको छ वृश्चिक राशिका लागि 2083 साल। सुरुवाती समय कामको दबाब बढ्नेछ, जिम्मेवारी थपिने तथा परिणाम ढिला आउने सम्भावना देखिन्छ। सहकर्मी तथा वरिष्ठसँग मत मतान्तर हुन सक्छ, त्यसैले संयमता अपनाउन आवश्यक होला। त्यस्तै कहिलेकाहीँ काम परिवर्तन गर्ने सोच पनि आउन सक्छ, तर हतारमा निर्णय गर्दा गलत हुन सक्छ। धैर्यता अपनाउनुहोला, निरन्तरता र अनुशासनलाई कायम राख्नुहोला। वर्षको अन्त्यतिर पद प्रतिष्ठामा वृद्धि हुने, नयाँ अवसर र स्थायित्व प्राप्त गर्न सक्ने स्थिति रहला। साथै आफ्नो क्षमतामा विश्वास गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्तिको अवस्था रहनेछ। त्यस्तै विदेश सम्बन्धी कामका माध्यममा हेर्दा मध्यम फलदायी वर्ष रहनेछ। सुरुवाती प्रयासमा अवरोधहरू आउन सक्छन्, तर धैर्य राखेमा वर्षको मध्य वा अन्त्यतिर सफलता मिल्ने देखिन्छ वैदेशिक क्षेत्रमा। साथै यो वर्ष वृश्चिक राशि हुने व्यक्तिहरूले विशेष गरी मङ्गलबार हनुमानजीको पूजा गर्नु, रातो वस्त्रको प्रयोग गर्नु, दान गर्नु शुभ हुने देखिन्छ। हनुमान चालिसाको पाठ गरेर कार्य शुभारम्भ गर्दा, मनमा सकारात्मक सोच राखेर अगाडि बढ्दा वर्षलाई चाहिँ उत्तम बनाउन सकिने उपाय रहन सक्छ। विक्रम सम्वत 2083 साल वृश्चिक राशि हुने जातकहरूका लागि।